हामी यस भिडियोमा चाहिँ आजको मार्केटको टप 10 टर्नओभर स्टकहरूको एनालाइसिस गर्छौँ। हामी फर्स्टमा चाहिँ एमएलबिएलबाट स्टार्ट गर्छौँ है त। एमएलबिएलको क्लोजिङ 617मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 34 पोइन्टले चाहिँ गिरावट देखिएको छ र जुन हाम्रो सपोर्टको लेभल 640को लेभल थियो, 640लाई चाहिँ ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरिरहेको छ, जुन चाहिँ हाम्रो सपोर्टलाई चाहिँ ब्रेक गरेर तल आएको हो। र हाम्रो भोल्युम हेर्छौँ भने 20 डेज एभरेजभन्दा माथि भोल्युम कारोबार भएको छ, जसले गर्दाखेरि नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको नै छ। जुन हाम्रो 640को इम्पोर्टेन्ट सपोर्ट लेभल थियो, त्यसलाई पनि ब्रेक गरेर तल आएको छ, जसले गर्दाखेरि यो फर्दर डाउनफल हुन सक्ने सम्भावना चाहिँ देखाएको छ। यहाँबाट फेरि फर्दर डाउनफल नै हुने हो भने चाहिँ यो लेभललाई हामीले सपोर्टको रूपमा लिन सक्छौँ। 575सम्मको लेभललाई चाहिँ हामीले सपोर्टको रूपमा लिन सक्छौँ होइन। अब यदि होइन यहाँबाट फेरि बाउन्स भएर माथि बाउन्स ब्याक भएर फेरि 640भन्दा माथि नै क्लोजिङ मेन्टेन गर्ने हो भने भोलि चाहिँ हाम्रो यही 640 सपोर्ट र 711 रेजिस्टेन्सको रूपमा यही च्यानलभित्र मुभ हुन सक्ने सम्भावना रहन्छ। यदि होइन भोलि चाहिँ 640लाई रेजिस्टेन्सको रूपमा लिएर रियाक्ट गर्यो भने चाहिँ सपोर्ट 575को रूपमा लिन सक्छौँ र 640लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ केही कन्सोलिडेसन हुन सक्ने सम्भावना चाहिँ देखिएको छ यसमा। अब हामीले इन्डिकेटर वाइज हेर्छौँ भने यो स्टकमा मुभिङ एभरेजले पनि त्यति सपोर्ट चाहिँ गरेको छैन, नेगेटिभ सेन्टिमेन्ट देखिएको छ र डेड क्रसओभर फर्म भएको छ। 9 डेज इएमएले चाहिँ 20 डेज इएमएलाई ब्रेक गरेर तल आएको कन्डिसन छ, बुलिसनेस चाहिँ देखिएको छैन यो स्टकमा। र हामीले आरएसआई इन्डेक्स हेर्छौँ भने 41को लेभलमा छ, बुलिस जोनको लोवर जोनमा छ। लगभग यसबाट अझै थोरै पोइन्टले चाहिँ गिरावट देखिने हो भने चाहिँ बेरिस जोनमा इन्टर गर्ने हुन्छ, जसले गर्दाखेरि यही दुईवटा इम्पोर्टेन्ट इन्डिकेटरले त्यति सपोर्ट चाहिँ दिएको छैन यो स्टकमा। यो सम्भवतः यो स्टकमा चाहिँ केही कन्सोलिडेसन जान सक्ने सम्भावना चाहिँ देखिन्छ अहिलेको कन्डिसनमा। 640लाई चाहिँ अहिलेको कन्डिसनमा चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ यो स्टकको लागि र सपोर्ट भनेर 575को लेभललाई लिन सक्छौँ र केही समय चाहिँ कन्सोलिडेसनमा जान सक्ने सम्भावना देखिएको छ यो स्टकमा। र अर्को स्टक हेर्छौँ हामी एनएचपिसी हेर्छौँ। एनएचपिसीको क्लोजिङ चाहिँ हाम्रो 412मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 3 पोइन्टले चाहिँ बढेको हो र आज माथिको मुभ आउनु खोजेको थियो होइन, र लास्टमा हाम्रो 430सम्म चाहिँ पुगेको थियो। 430 पुगेर चाहिँ फेरि रिटर्न भएर 412मा क्लोजिङ मेन्टेन गरेको छ र यो हिजोको जुन फल अनुसार अलिकति बाउन्स चाहिँ आएको हो आज, तर त्यो बाउन्सलाई चाहिँ मेन्टेन गर्न सकिरहेन होइन। माथि नै अन्तिममै गएर क्लोजिङ चाहिँ भएन, फेरि फर्केर 412मा क्लोजिङ मेन्टेन गरेको छ। र अहिलेको कन्डिसनमा यो स्टकमा चाहिँ सपोर्ट भनेर 400को लेभललाई लिन सक्छौँ भने रेजिस्टेन्स 450को लेभल छ, त्यसलाई रेजिस्टेन्सको लेभलको रूपमा लिन सक्छौँ। र मुभिङ एभरेजहरू आफैमा सपोर्ट र रेजिस्टेन्सको काम गर्ने भएकोले चाहिँ 429को लेभलमा चाहिँ हाम्रो 20 डेज र 9 डेजको इएमएको लेभल प्लट भएर बसेको छ। 429को लेभल चाहिँ हामीले रेजिस्टेन्सको रूपमा चाहिँ लिन सक्छौँ अहिलेको कन्डिसनमा र सपोर्ट भनेर 400को लेभलले लिन सक्छौँ। र केही समय चाहिँ यो स्टकमा चाहिँ कन्सोलिडेसन चाहिँ साइडवेजमा जान सक्ने सम्भावना चाहिँ देखिएको छ, कुनै मुभमेन्टहरू आउन सक्ने सम्भावना चाहिँ छैन। र भोल्युमको कुरा गर्छौँ भने 20 डेज एभरेजको हाराहारीमा भोल्युम जेनेरेट भएको छ, त्यति मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छैन होइन। र हाम्रो अर्को इम्पोर्टेन्ट इन्डिकेटर आरएसआई इन्डेक्स हेर्छौँ भने 45को लेभल छ, बुलिस जोन अन्तर्गत नै पर्छ, तर त्यति स्ट्रङ बुलिसनेस चाहिँ होइन। यो स्टकमा मेनली चाहिँ केही समय चाहिँ 400को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर 500को 450को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ कन्सोलिडेसन चाहिँ हुने सम्भावना चाहिँ धेरै देख्छु। र अर्को स्टक हेर्छौँ भने हामी आइसिएफसी हेर्छौँ। आइसिएफसीको क्लोजिङ 838मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 93 पोइन्टले चाहिँ गिरावट चाहिँ देखियो र हिजो लास्ट मोमेन्ट ठुलो चाहिँ पोजिटिभ सर्किट लेभलमा चाहिँ कारोबार भयो लास्ट मोमेन्टमा गएर र फलस्वरूप आज त्यही अनुसारले नै डाउनफल चाहिँ देखियो आज। र यो स्टकको लागि हामीले 831को लेभल चाहिँ सपोर्टको रूपमा लिइरहेको छौँ र त्यसलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ 831को लेभललाई चाहिँ। र रेजिस्टेन्स भनेर हामीले 976को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको छौँ र यो हाम्रो सपोर्ट र रेजिस्टेन्सको जोन चाहिँ 831 र 976लाई चाहिँ रेस्पेक्ट गरिरहेको छ यो स्टकले। यही च्यानल बनाएर चाहिँ यही च्यानलभित्र चाहिँ मुभमेन्टहरू प्राइस मुभमेन्ट भइरहेको छ। र हामीले इम्पोर्टेन्ट इन्डिकेटर आरएसआई इन्डेक्स हेर्छौँ भने 49को लेभलमा छ, डाउनफल भएको छ होइन।
र अर्को मुभिङ एभरेज हेर्छौँ भने कन्सोलिडेसन हुने सम्भावना देखिरहेको छ। यही हाम्रो च्यानलभित्र 838देखि 976भित्र चाहिँ कन्सोलिडेसन हुन सक्ने सम्भावना चाहिँ धेरै छ। कुनै एउटा डिरेक्सन लिन चाहिँ के एउटा कन्सोलिडेसन चाहिँ फिनिस हुनुपर्ने देखिन्छ र भोल्युम पनि खासै त्यति जेनेरेट भएको छैन, त्यति पार्टिसिपेसन चाहिँ देखिएको छैन। र अहिले कन्डिसनमा 838लाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ। यसलाई ब्रेक गर्ने हो, 838लाई ब्रेक गरेर फर्दर तल आउने हो भने 713सम्म आउन सक्ने सम्भावना रहन्छ। र अहिले कन्डिसन चाहिँ केही कन्सोलिडेसन यही च्यानलभित्र चाहिँ मुभ हुन सक्ने सम्भावना देखिन्छ। 838लाई सपोर्ट र 976लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर। र अर्को स्टक हेर्छौँ भने हामी एनटिसी हेर्छौँ। एनटिसीको क्लोजिङ 1380मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलना चाहिँ 29 पोइन्टले चाहिँ गिरावट देखियो र जुन यो स्टकलाई चाहिँ हामीले 1392को लेभल चाहिँ सपोर्टको रूपमा लिइरहेको थियौँ र यो लेभललाई चाहिँ सपोर्ट लेभललाई चाहिँ ब्रेक गरेको छ, आज ब्रेक गरेर तल आएको छ र भोल्युमले त्यति सपोर्ट चाहिँ गरेको छैन आजको बेरिस क्यान्डललाई, जसले गर्दा योलाई यो फेरि बाउन्स भएर फेरि यो 1392को लेभलभन्दा माथि जान सक्ने सम्भावना पनि रहन्छ। र हाम्रो 1392 इम्पोर्टेन्ट सपोर्ट लेभल हो, यसलाई ब्रेक गरेको हिसाबले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको नै छ। र साथै 9 डेजको इएमएको लेभल पनि हो, त्यही लेभलमा 1392को लेभलमा 9 डेजको इएमएको लेभल र 1392को प्राइस लेभललाई ब्रेक गरेर तल आउनुले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। फर्दर तल आउन सक्ने सम्भावनाहरू चाहिँ देखिएको छ। यो स्टक यो लेभलभन्दा यही प्राइस लेभलमा मेन्टेन गर्न सकेन र फर्दर तल आउने हो भने चाहिँ हाम्रो 20 डेजको इएमएको लेभलसम्म आउन सक्ने सम्भावना रहन्छ, 1320को हाराहारीसम्म आउन सक्ने सम्भावना रहन्छ यो स्टकमा। र यो स्टकमा बुलिसनेस चाहिँ लुज हुँदै गइरहेको छ, जुन चाहिँ आरएसआई इन्डेक्सले पनि जस्टिफाई गरेको छ र मुभिङ एभरेजले पनि चाहिँ क्लियरिफाई गरिरहेको छ। बुलिसनेस चाहिँ स्ट्रङ छैन, बुलिसनेस चाहिँ विक हुँदैछ यो स्टकमा, बिस्तारै डाउनफल चाहिँ आउँदैछ यो स्टकमा होइन। र अर्को स्टक हेर्छौँ हामी नबिल ब्याङ्कको हेर्छौँ। नबिल ब्याङ्कमा क्लोजिङ भनेको हाम्रो 1326मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलना चाहिँ 3 पोइन्टले चाहिँ बढेको हो। र जुन आज क्यान्डल फर्म बढेको भए तापनि, प्राइस वाइज बढेको भए तापनि जुन यो बुलिस क्यान्डल फर्म भयो यसमा चाहिँ त्यो बुलिसनेस त्यति छैन, स्ट्रङ बुलिसनेस होइन, यो इन्डिसिजन मोडमै हामीले लिन सक्छौँ यो स्टकलाई होइन। कुनै डिरेक्सन लिन सकिरहेको छैन। यो हाम्रो 1537को लेभल रेजिस्टेन्सलाई ब्रेक गरेर फर्दर माथि जाने हो कि फेरि फर्दर तल आउने हो भन्ने किसिमले डिसिजन चाहिँ दिन सकेको छैन यो स्टकले। हाम्रो भोल्युम हेर्छौँ भने भोल्युम 20 डेज एभरेजभन्दा तल नै भोल्युम जेनेरेट भइरहेको छ, जसले गर्दा यो स्टकमा त्यति चाम चाहिँ देखिएको छैन। अहिलेको कन्डिसनमा यो 1537को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा मान्नुपर्ने हुन्छ र सपोर्ट भनेर हामीले यो लेभल हाराहारी 1476को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ अहिलेको कन्डिसनमा होइन। र अब हाम्रो इन्डिकेटर वाइज हेर्ने हो भने स्टकमा टेक्निकल इन्डिकेटर वाइज हेर्छौँ भने मुभिङ एभरेजले पनि त्यति सपोर्ट चाहिँ गरेको छैन। 9 डेज 20 डेज मुभिङ एभरेजभन्दा तल नै क्लोजिङ मेन्टेन गरिरहेको छ, जसले गर्दाखेरि चाहिँ नेगेटिभ सेन्टिमेन्ट चाहिँ दिइ नै रहेको छ। स्टकमा चाहिँ बुलिसनेस चाहिँ लुज भइरहेको छ र यो कुरालाई आरएसआई इन्डेक्सले पनि जस्टिफाई गरेको छ, 47को लेभलमा छ होइन। र अर्को स्टक हेर्छौँ हामी साइन हेर्छौँ। साइनको क्लोजिङ चाहिँ 460मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 15 पोइन्टले चाहिँ गिरावट देखियो। बेरिस क्यान्डल फर्म भएको छ र यो बेरिस क्यान्डलले भोल्युमले पनि सपोर्ट चाहिँ गरेको छ। 20 डेज एभरेजभन्दा भोल्युम माथि कारोबार भएको छ र हिजोको कारोबारभन्दा भोल्युम बढेर नै कारोबार भएको छ। यो घटाइलाई चाहिँ सपोर्ट चाहिँ गरेको छ भोल्युमले पनि। फर्दर तल आउन सक्ने सम्भावना चाहिँ देखिन्छ यो स्टकमा होइन। र यहाँबाट अझै तल आउने हो भने 429को लेभल सपोर्टको लेभल छ, 429को लेभललाई टेस्ट गर्न आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र हामीले रेजिस्टेन्सको कुरा गर्छौँ भने 495 चाहिँ अहिलेको लागि चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ, किनभने 495को सपोर्टलाई ब्रेक गरेर आएको तल आएको अवस्था हो यो अहिले होइन। अब फर्दर तल आउन सक्ने सम्भावना देखिएको छ, किनभने हाम्रो इन्डिकेटरहरूले पनि तल आउनको लागि सपोर्ट गरिरहेको छ। डेड क्रसओभर फर्म भएको छ। मुभिङ एभरेज 9 डेजले चाहिँ 20 डेजलाई ब्रेक गरेर तल आएको कन्डिसन छ, जसले गर्दा फर्दर तल आउनको लागि चाहिँ बल चाहिँ पुगेको छ। र आरएसआई इन्डेक्स हेर्छौँ भने 38को लेभलमा छ, जुन चाहिँ बियरिस जोनमा चाहिँ इन्टर गरेको चाहिँ सिग्नल चाहिँ दिएको छ। यो स्टकमा त्यो नेगेटिभ सेन्टिमेन्ट चाहिँ कायम नै देखिएको छ र केही यो च्यानल 429को लेभललाई सपोर्ट र 495को लेभललाई चाहिँ रेजिस्टेन्स बनाएर चाहिँ केही कन्सोलिडेसन चाहिँ हुन सक्ने सम्भावना चाहिँ देखिएको छ अब केही समयको लागि। र अर्को स्टक हेर्छौँ भने हामी अपी हेर्छौँ।
अपीको क्लोजिङ चाहिँ 470मा क्लोजिङ भएको छ। यो गएको क्लोजिङको तुलना चाहिँ थोरै पोइन्टले चाहिँ गिरावट चाहिँ देखिएको हो। आज चाहिँ हिजोको जुन गिरावट अनुसार चाहिँ आज बाउन्स भएर माथि जान चाहिँ खोजेको हो। 495को सपोर्टलाई ब्रेक गरेर तल आएको कन्डिसन थियो। 495लाई ब्रेक गरेर माथि जान सकेन। 495लाई 490को लेभललाई रेजिस्टेन्सको रूपमा लियो। आज माथि हाम्रो 486को लेभलसम्म पुगेर फर्केर आएको हो, जसले गर्दाखेरि 490को लेभल अहिलेको अबको सिनारीमा चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ भने सपोर्ट भनेर 457को लेभललाई लिन सक्छौँ र यो केही समय 457 र 490को लेभल बिच नै कन्सोलिडेसन हुन सक्ने सम्भावना देखिन्छ। र इन्डिकेटर वाइज हेर्छौँ भने पनि त्यति बुलिसनेस चाहिँ देखिँदैन स्टकमा, बुलिसनेस चाहिँ लुज गरि नै रहेको छ होइन। अब कन्डिसन चाहिँ 457को सपोर्ट लेभल हो, त्यो लेभलसम्म आउन सक्ने सम्भावना देखिन्छ। र मुभिङ एभरेजले पनि डेड क्रसओभर जस्ट को फर्म चाहिँ गरेको छ होइन। 9 days 20 days moving average भन्दा तल नै क्लोजिङ मेन्टेन गरिरहेको छ। र आरएसआई इन्डेक्स हेर्छौँ भने 44को लेभलमा छ, बुलिसनेस चाहिँ लुज गरि नै रहेको छ यो स्टकमा। र अर्को स्टक हामी हेर्छौँ भने एचआइडिसिएल हेर्छौँ। एचआइडिसिएलको क्लोजिङ हाम्रो 279मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ एक पोइन्टले चाहिँ गिरावट देखियो र मेनली यो 300को लेभल चाहिँ हामीले सपोर्टको रूपमा लिएको थियौँ र 300को रेन्जमा नै मुभमेन्टहरू आउन सक्ने सम्भावना देखिन्छ यो स्टकमा। 300 भन्दा धेरै माथि पनि जान सक्दैन, फेरि तल आउने पनि होइन। यही 300लाई चाहिँ सपोर्टको रूपमा लिएर चाहिँ यही रेन्जमा चाहिँ मुभमेन्ट हुन सक्ने सम्भावना देखिएको छ। अहिलेको कन्डिसनमा केही कन्सोलिडेसन बाँकी नै छ यो स्टकमा, साइडवेजमा मुभ जान बाँकी नै छ, कुनै 81 मुभमेन्टहरू आउन सक्ने सम्भावना चाहिँ देखिँदैन यो स्टकमा। र भोल्युमको कुरा गर्छौँ भने हामी त्यति भोल्युम चाहिँ देखिँदैन यो स्टकमा। 20 डेज मुभिङ एभरेज, 20 डेजको एभरेज हाराहारीमा भोल्युम जेनेरेट भइरहेको छ, त्यति पार्टिसिपेसन देखिएको छैन यो स्टकमा होइन। र अहिलेको कन्डिसनमा हेर्छौँ भने यो प्राइसहरू जुन 279 भनेको 9 डेज र 20 डेजको मुभिङ एभरेज भन्दा तल नै क्लोजिङ मेन्टेन गरिरहेको छ, जसले गर्दाखेरि यो फर्दर कन्सोलिडेसन चाहिँ अलि लम्बिन सक्ने सम्भावना देखिएको छ। र साथै आरएसआई इन्डेक्स पनि 35को लेभलमा छ, बियरिस जोन अन्तर्गत नै पर्दछ र केही समय चाहिँ यो 300को हाराहारीमा नै कन्सोलिडेसन हुन सक्ने सम्भावना देखिन्छ। र जुन यो 300को लेभललाई पनि सपोर्टको रूपमा लिन सकेन वर्स्ट केस सिनारीमा भने 300 भन्दा तल आउने भने फर्दर तल 238सम्म आउन सक्ने सम्भावना देखिन्छ। र अहिलेको कन्डिसनमा चाहिँ 300को लेभललाई चाहिँ स्ट्रङली सपोर्ट लिएर चाहिँ यही लेभलमा चाहिँ मुभ हुन सक्ने सम्भावना चाहिँ धेरै नै छ। अब यहाँबाट फर्दर माथि जाने हो भने 350को लेभल रेजिस्टेन्सको लेभल छ र 350सम्म जान सक्ने सम्भावना देखिन्छ। र अहिलेको कन्डिसनमा 300को लेभललाई सपोर्ट र 350को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ मुभमेन्टहरू आउन सक्ने सम्भावना देखिन्छ। र अर्को स्टक हेर्छौँ भने हामी एचडिएल छ। हाम्रो एचडिएलको क्लोजिङ 6580मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 85 पोइन्टले चाहिँ गिरावट देखियो र आज बियरिस क्यान्डल फर्म भए तापनि भोल्युमले त्यति सपोर्ट चाहिँ गरेको छैन। भोल्युम 20 डेज मुभिङ एभरेजभन्दा तल नै कारोबार भएको छ। यो बेरिसनेसलाई चाहिँ भोल्युमले सपोर्ट नगरेको हिसाबले चाहिँ बाउन्स भएर फेरि यो 6647को जुन सपोर्ट लेभलभन्दा माथि जान सक्ने सम्भावना चाहिँ देखिन्छ। स्टक चाहिँ स्ट्रङ स्टक हो र यदि यहाँबाट फर्दर तल आउँदै जाने हो भने चाहिँ धेरै तल आउने सम्भावना छैन। यही 6476को लेभलमा एउटा हाम्रो सपोर्टको लेभल छ, यो लेभलमा आएर ठोकिन सक्ने अथवा यो लेभलमा आएर चाहिँ सपोर्ट लिन सक्ने सम्भावना छ धेरै। र यो स्टकमा त्यति बुलिसनेस चाहिँ देखिएको छैन। यो स्टकमा हाम्रो इन्डिकेटर वाइज हेर्छौँ भने पनि त्यति बुलिसनेस देखाएको छैन। र हाम्रो मुभिङ एभरेज हेर्छौँ भने 9 डेजको मुभिङ एभरेजले चाहिँ 20 डेजको मुभिङ एभरेजलाई क्रसओभर गरेर तल आएको कन्डिसन छ, जसले गर्दाखेरि अलिकति नेगेटिभ सेन्टिमेन्ट देखिरहेको छ र अलिकति डाउनफल चाहिँ भइरहेको हो। र हाम्रो आरएसआई इन्डेक्स हेर्छौँ भने पनि 39को लेभलमा छ, बेरिस जोनमा चाहिँ इन्टर भएको छ होइन। र जुन सपोर्ट लेभल 6000 यो 6647को सपोर्ट लेभललाई ब्रेक आज गरेको छ। गर्नुका साथसाथै मुभिङ एभरेज पनि नेगेटिभ सेन्टिमेन्ट देखाइरहेको छ। अब आरएसआई पनि बेरिस जोनमा चाहिँ इन्टर गरेको छ, जसले गर्दाखेरि फर्दर अलिकति थोरै पोइन्टहरू तल झर्नलाई चाहिँ बल पुग्न सक्छ। र अहिले यो कन्डिसनमा मेन सपोर्ट, स्ट्रङ सपोर्ट भनेर 6495को लेभललाई लिन सक्नु, 6495को लेभलमा चाहिँ अड्किन सक्ने सम्भावना चाहिँ धेरै छ। र यो स्टकमा पनि कुनै मुभमेन्ट आउनुभन्दा नि केही कन्सोलिडेसन साइडवेजमा जान सक्ने सम्भावना रहन्छ। र पछिल्लो केही समयदेखि नै साइडवेजमा गइ नै रहेको छ यो स्टक होइन। र अर्को स्टक हेर्छौँ भने हामी एनआरआइसी हेर्छौँ। एनआरआइसीको क्लोजिङ हाम्रो 1340मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 25 पोइन्टले चाहिँ गिरावट आयो र हाम्रो सपोर्टको लेभल 1333को लेभललाई लिइरहेको छौँ र त्यसलाई सपोर्टको रूपमा लिइ नै रहेको छ, त्यसलाई रेस्पेक्ट गरिरहेको छ 1333को लेभललाई। आज बेरिस क्यान्डल फर्म भयो र जुन 1333लाई ब्रेक गरेर तल आउन खोजेको हो, तर अन्तिममा क्लोजिङ हाम्रो 1333 भन्दा माथि नै 1340मा क्लोजिङ मेन्टेन गरेको छ, जुन चाहिँ पोजिटिभ रूपमा लिन सक्छौँ। र हाम्रो इन्डिकेटर वाइज हेर्छौँ भने पनि मुभिङ एभरेजले कन्सोलिडेसन लम्बिन सक्ने सम्भावना नै देखाइरहेको छ, कुनै मुभ आउन सक्ने सम्भावना देखिँदैन। र यदि 1340लाई सपोर्टको रूपमा लिएन र योभन्दा तल आउने, फर्दर तल आउने हो भने चाहिँ 1250को लेभलसम्म आउन सक्ने सम्भावना देखिन्छ। र आरएसआई इन्डेक्स वाइज हेर्छौँ भने 44को लेभलमा छ। बुलिसनेस त कायम छ यो स्टकमा, तर त्यति स्ट्रङ बुलिसनेस चाहिँ होइन र केही समय चाहिँ कन्सोलिडेसन लम्बिने नै छ। यो 1333को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर चाहिँ कन्सोलिडेसन लम्बिने सम्भावना छ। र हामीले रेजिस्टेन्सको कुरा गर्छौँ भने 1413को एउटा माइनर रेजिस्टेन्स छ। 1413 र 1333को लेभलभित्र चाहिँ जोनभित्र चाहिँ हाम्रो कन्सोलिडेसन साइडवेजमा जान सक्ने सम्भावना देखिन्छ। यदि 1416को लेभललाई ब्रेक गर्ने हो भने चाहिँ फर्दर माथि 1514सम्म चाहिँ हामीले पुग्न सक्ने सम्भावना चाहिँ टार्गेट बनाउन सक्छौँ 1514सम्मको लेभललाई। अहिलेको कन्डिसन केही समय चाहिँ कन्सोलिडेसन हुन सक्ने सम्भावना छ। र आजको यो भिडियो हाम्रो यही टप 10 स्टक टर्नओभर एनालाइसिस हेरेर नै यो भिडियोलाई अन्त्य गर्छौँ है त।